नमस्कार विद्यार्थी भाइ बहिनीहरू, म तपाईहरूकै कक्षा 12 को ऐच्छिक नेपाली अन्तर्गत पर्ने कथाखण्डको परिबन्ध कथाको विश्लेषण लिएर उपस्थित भएको छु। सामान्यतया यस भिडियोमा यस कथाको विश्लेषण र अलिकति कथाकार पुष्कर शमशेरको प्रवृत्तिगत विशेषताहरूलाई पनि हामीले हेर्नेछौँ। सर्वप्रथम कथाकार पुष्कर शमशेरका कथागत प्रवृत्तिहरूलाई म यहाँ प्रस्तुत गर्नेछु। सामाजिक यथार्थवादी धाराका कथाकार पुष्कर शमशेर 1958 2018 का कथाहरूमा नेपाली समाजका तत्कालीन अवस्थामा घटिरहेका र घट्न सक्ने विभिन्न घटनाहरूलाई टिपेर कथाका विषयवस्तु बनाएको पाइन्छ। नेपाली समाजमा देखिएका पारिवारिक समस्या, सामाजिक समस्या र आर्थिक समस्यालाई पनि महत्त्वपूर्ण स्थान दिँदै उनले कथाहरू रचना गरेका छन्। पात्रहरूको मनमा रहेका मनोगत भावनाहरूलाई पनि उनले आफ्ना कथाहरूमा समेट्ने प्रयास गरेका छन्। समाजमा भित्रिएको रूढिवादी परम्परा, अन्धविश्वास जस्ता कुराहरूको चिरफार गर्दै कथाकारले समाज सुधारतर्फ पनि आफ्ना कथालाई केन्द्रित बनाएका छन्। शमशेरका कथाको मूल पक्ष तर्क र विवेक मानिन्छ। उनी विशेष गरी समस्याको प्रस्तुति दिँदै समाधानको बाटो समेत देखाउने काम गर्दछन्। झिनो कथावस्तुको प्रयोग गर्ने शमशेरका कथामा विचारको प्रतिपादन गर्दै तर्कले खेलाउने र गुण र अवगुणलाई सँगै राखेर केलाउने काम गर्दछन्। कथाकार शमशेरले रचना गरेका कथाहरू पुष्कर शमशेरका कथाहरू 2044 कथा सङ्ग्रहमा सङ्कलित छन्। तत्कालीन समाजको सामाजिक यथार्थको जीवन्त चित्रण गर्ने शमशेरका कथाहरूमध्ये तत्कालीन अवस्थामा नेपाली समाजमा विद्यमान दोषी न्यायिक प्रक्रिया, न्याय क्षेत्रमा रहेको विकृति, तर्क र प्रमाणका आधारमा चोर साधु र साधु चोर बन्ने धारणा प्रस्तुत गरिएको एक उत्कृष्ट कथा परिबन्ध कथा हो। विद्यार्थी भाइबहिनीहरू, अब यस कथाको कथावस्तु अथवा मूल भाव प्रस्तुत गर्न म गइरहेको छु, जसले तपाईहरूलाई यस पाठमा रहेको अभ्यासहरू समेत गर्नको लागि सहयोग पुग्नेछ भन्ने आशा राखेको छु। परिबन्ध कथाको कथावस्तु अथवा यसको मूल भाव। सामाजिक यथार्थवादी कथाकार पुष्कर शमशेर विक्रम सम्वत 1958 2018 द्वारा लिखित परिबन्ध कथामा कसरी चोर साधु र साधु चोर बन्न सक्छ र तर्क र प्रमाणका आधारमा असत्य कुरा पनि कसरी सत्य साबित हुन सक्छ भन्ने कुराको व्याख्या गरिएको छ। साथै यस कथामा दोषी न्यायिक प्रक्रिया कसरी तथ्यहीन हुन सक्छ र न्यायको बाटो कसरी एकोहोरो हुन्छ भन्ने कुरालाई कथाको प्रमुख पात्र रनेले प्राप्त गरेको न्यायबाट प्रस्ट्याउने काम भएको छ। आफ्ना इष्टमित्र कहाँ खानपिन गरी फर्किएका रने र उसकी स्वास्नी सेती अबेलासम्म बारीमा अलमल गरी घर आएर सुत्ने तर्खरमा लागेको प्रसङ्गबाट परिबन्ध कथाको सुरुवात भएको छ। सुत्ने क्रममा आफ्नो अगाडि ढिकीच्याउ किरा आउनु र सेतीले नमार नमार भनेको आवाजको बेवास्ता गर्दै रनेले जुत्ता टिपेर मार्नु अनि मरेको किराको निम्ति सेतीले हरे नारायण वैकुण्ठवास होस् भन्ने उक्ति प्रयोग गर्नु र सोही समयमा पल्लो कोठामा सुतेको लाउरेको हत्या हुनु जस्ता संयोगवशका घटनाहरूले नै यस कथामा रने परिबन्धमा फसेको छ। अघिल्लो दिनदेखि नै स्वास्नी सेतीका निम्ति भएको झगडामा रनेले लाउरेलाई नमारी छाड्दिन भन्दै हातपात गरेको र छुट्याउन आउने मानिसहरूले यी सबै कुरा सुनिरहेकाले लाउरेको हत्या अन्य व्यक्तिले गरेको भए पनि रने नै त्यसको दोषी देखिएको छ। अझ लाउरेको हत्यापछि सम्पूर्ण घटनाको जानकारी गराउन द्वारेको घर पुगेको रने घटनाको जानकारी नै नगराई भागेर मुगलान पस्ने सोचले फर्किएपछि रने झन फन्दामा परेको छ। डर र आशंकामा भागेको रने राप्ती खोलानेर पक्राउ खानु र यता खुन करणी मुद्दा दायर हुनु अनि मुद्दाको छानबिनका क्रममा रनेले भएकै कुरामा पनि लपनछपन गर्नुले रने समस्यामा परेको छ। भारदारी फाँटका मुद्दा केलाउन सिपालु बिचारी पद्यनिधि लामिछानेले वास्तविक कुरा खुलस्त पारी रने लाउरेको हत्यारा नभएको कुरा पहिचान गर्न सफल भए तापनि रने नभाग्नु र सुरुको अड्डा पश्चिमी 2 नम्बर अदालतले रने र लाउरेका झगडाको क्रममा छुट्याउन आउने उप पनि शङ्का गरी कारबाही गरेको भए सायद घटनाको दोषी अन्य फेला पर्न सक्थ्यो। तर त्यसो नभई तथ्यहीन तर्क र प्रमाणका आधारमा रनेलाई दोषी ठहर्याउँदै मुद्दा तालुकदारसम्म पुर्याइएकाले रने परिबन्धमा फस्न विवश भएको छ। अन्ततः अदालतले मुद्दा सदर गराई रनेलाई दोषी ठहर्याइसकेपछि ऊ बाध्य भएर जेल चलान भएको छ भने उसले आफू दोषी नभएको कुरा ठहर गर्ने कि भगवान रहेको र कि आफ्नी स्वास्नी सेती रहेको महसुस गर्दै अन्त्यमा सेतीलाई मलाई अरू सबैले दोषी ठहराए पनि तैँले त दोषी ठानेकी छैनस् नि है भन्दै सेतीबाट बिदा भएको छ र कथाको समाप्त भएको छ। यसरी प्रस्तुत कथाको पात्र रने संयोगवश परिबन्धमा अर्थात् फन्दामा परी दोषी ठहरिएको छ। आफूले कुनै गल्ती नै नगरे पनि समय र परिबन्धले मानिसलाई कहाँसम्म पुर्याउँछ भन्ने कुराको जानकारी यस कथाले दिएको छ। साथै समाजको न्याय प्रदान गर्ने न्यायिक निकायहरूले तथ्यहीन तर्क र प्रमाणलाई आधार मान्दा कसरी चोर साधु र साधु चोर बन्न सक्छ भन्ने कुरालाई पनि कथाले प्रस्ट्याउने काम गरेको छ। समाजमा रहेको कमजोर न्यायिक प्रक्रियाले निर्दोष व्यक्ति पनि दोषी बन्नु परेकाले न्याय क्षेत्रमा रहेको विकृतिलाई यस कथाले छर्लङ्ग बनाएको छ। मुद्दा केलाउने बिचारी पद्यनिधिको विचार सत्य र सही हुँदाहुँदै पनि तर्क र प्रमाणका आधारमा असत्य सत्य बन्ने र सत्य असत्य बन्ने धारणा कथामा व्यक्त गरिएको छ। समय र परिबन्धले मानिसलाई गल्ती नै नगरे पनि सजायको भागीदार बनाउन सक्छ भन्ने भाव कथामा रने मार्फत प्रस्तुत गरिएको छ। यसरी समग्र कथाको विश्लेषण गर्दा प्रस्तुत कथामा रहेको प्रमुख पात्र रने निर्दोष हुँदाहुँदै पनि दोषी ठहरिनु परेको छ। हाम्रो समाजमा यस्ता कैयौँ घटनाहरू हुन्छन् जसमा वास्तविक दोषी खुलेआम घुमिरहेको हुन्छ भने निर्दोष व्यक्ति परिबन्धमा फसिरहेको हुन्छ। त्यसैले हाम्रा न्यायिक प्रक्रियाहरू वास्तविक दोषी पहिचान गर्ने खालको हुनुपर्दछ। तर्क र प्रमाणलाई मात्र आधार मान्ने हो भने वास्तविक दोषीले सजाय नपाउन सक्छ, जसका कारण समाजमा ऊ आफूलाई सुरक्षित ठान्दै यस्ता अन्य घटनाहरू घटाउँदै समाजलाई कलुषित पार्दै हिँडिरहेको हुन्छ। अतः समाजमा रहेका यस्ता आपराधिक घटनाहरूलाई रोक्न र समन्यायिक समाज निर्माण गर्न देशको न्यायिक प्रक्रिया बलियो र दोषी पहिचान गर्न सफल हुने हुनुपर्छ भन्ने सन्देश यस कथामा व्यक्त भएको छ। हस्त विद्यार्थी भाइ बहिनीहरू, यस्तै अन्य कथाका विश्लेषणहरू पनि का लागि अन्य भिडियोहरू हेर्दै गर्नुहोला। धन्यवाद।